सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा पछिल्ला एक वर्षमा सार्वजनिक भएका र समाज तथा बिजनेस सेक्टरमा महत्त्वपूर्ण प्रभाव पारेका प्रडक्टहरूलाई प्रडक्ट आइसिटी अवार्ड प्रदान गरिँदै आएको छ। सन् 2017 देखि सुरु भएको यो विधामा हालसम्म 10 भन्दा बढी उत्कृष्ट प्रडक्टहरू सम्मानित भइसकेका छन्। गत वर्ष यो अवार्ड वान पोइन्ट फाइनेन्सियल सर्भिसद्वारा विकसित एपिआई म्यानेजमेन्ट सिस्टम एपिआइएमएसले प्राप्त गरेको थियो। एपिआइएमएस मात्र होइन, यसअघि विभिन्न वर्षका प्रडक्ट आइसिटी अवार्ड विजेताहरू क्विक आरपिए, गल्ली म्याप, मिका आदि प्रडक्टहरूले नेपालको आइसिटी क्षेत्रमा उल्लेखनीय योगदान गरे बापत आइसिटी अवार्ड प्राप्त गरिसकेका छन्। ती प्रडक्टहरूले नेपालको डिजिटल रूपान्तरणमा नयाँ आयाम थपेका छन्। यस वर्ष 60 भन्दा बढी प्रडक्टहरूले आइसिटी अवार्डमा आफ्नो नोमिनेसन दिएका थिए। कठिन प्रतिस्पर्धा, समीक्षा र मूल्याङ्कन पश्चात तीमध्ये 12 प्रडक्ट सेमी फाइनलिस्टका रूपमा छनौट भएका छन्। InDrive presents 10th ICT Award in association with Nepal Pay QR, Ting Ting, powered by Sasto Ticket.
The 10th glorious edition of ICT Award 2025. Welcome to a brand new episode of InDrive Presents ICT Award 2024 in association with Nepal Pay QR, Ting Ting, powered by Sasto Tickets. म विभूषा बस्नेत। आजको श्रृङ्खलामा हामी प्रडक्ट आइसिटी अवार्ड 2025 का टप 12 फाइनलिस्टहरूको प्रस्तुतिहरू प्रसारण गर्दैछौँ, जसले आफ्ना प्रडक्ट मार्फत विविध क्षेत्र शिक्षा, हेल्थ केयर, ई कमर्स, फिनटेक लगायतका क्षेत्रमा विशेष नवीन परिवर्तन ल्याइरहेका छन्। सुरु गरौँ फिटनेस इन्डस्ट्रीमा आफ्नो प्रडक्ट मार्फत नवीन परिवर्तन ल्याइरहेको फिटफ्लोको यो प्रस्तुतिबाट।
नमस्ते, म अमर महर्जन। म चाहिँ फिटफ्लोको सञ्चालक। अनि फिटफ्लो चाहिँ एउटा cloud based gym management software हो। यसमा चाहिँ अब हामीले स्टार्ट गरेको चाहिँ 1 इयर प्लस भयो। अहिले चाहिँ अब 70 प्लस जिम्समा चाहिँ युज भइरहेको छ। सुरुमा चाहिँ उहाँहरूको रियाक्सन चाहिँ अब हाम्रो पेन एन्ड पेपरमा पनि भइरहेको छ, एक्सेल सिटमा पनि भइरहेकै छ भन्ने हुन्थ्यो होइन उहाँहरूको चाहिँ। तर पछि चाहिँ यो नेसेसिटी छ भन्ने नै रियलाइजेसन भइरहेको थिएन सुरुमा चाहिँ। पछि वान्स युज भइसकेपछि चाहिँ यसको इम्पोर्टेन्सहरू उनीहरू बुझ्नुभयो।
नमस्ते, मेरो नाम टोनी प्रजापति, पम्प फिटनेस टिमबाट। हामी फिटफ्लो चलाएको अलमोस्ट 2 इयर्स जति भयो। त्योभन्दा पहिला चाहिँ एक्सेलमा मेम्बरसिपहरू मेन्टेन गर्थ्यो। फिटफ्लो आएदेखि चाहिँ हाम्रो काम धेरै सजिलो भएको छ। मेम्बरसिपलाई ट्र्याक गर्ने, automatic doors open and close हुने, अनि मेम्बरहरूलाई पनि आफ्नो अटेन्डेन्स ट्र्याक गर्न एकदम सजिलो भएको छ।
एपमा चाहिँ डिफ्रेन्ट फिचर्स लाइक स्ट्रिक्सहरू, चेक इन लिडर बोर्ड्सहरू राखेको छौँ, वर्कआउट्सको प्लानहरू यिनीहरू राखेको छौँ। त्यो कारणले चाहिँ मेम्बरहरूलाई पनि मोर एक्साइटिङ चाहिँ जिम चाहिँ मिस नगरौँ भन्ने चाहिँ भयो होइन। अनि हामीले चाहिँ स्ट्रिक्सहरूमा चाहिँ रिवार्ड पनि गर्ने छ, लाइक हाइएस्ट स्ट्रिक ल्याउनेहरूलाई चाहिँ रिवार्ड पनि गरेको थियौँ।
This is our dashboard, and like our major features are membership management. In membership management, members can also view their like how many days are remaining in their membership, and as well as gym can also like extend, renew, or hold the package of the members. Another major feature is package management. In package management, gym can customize their gym's package according to their need. This is totally customizable, and Members can also request a package from their app. So this is how FitFlow Access Controller is used. Members go to the gym and scan their QR code present in the gym, and our access controller will open their electronic door based on their membership status. And another way is they can also use NFC cards to tap and open, get access to the gym. And in the future, we are also planning to use smartphone and smartwatch to tap and get entry. So another major feature is attendance tracking. Members can view their time spent. Gyms can view how many hours the members are spending in the gym. And also they can view occupancy so that they can check the how occupied is the gym. They can also record their BMI and WHR records. Accounting is another major feature where everything is automatically recorded, so staff doesn't have to manually entry every records.
Hello everyone, this is me Sulabh Dahal and I am presenting a product GKavach Dark Web Monitoring. यसले चाहिँ नर्मल्ली डेटा ब्रिच इन्डिभिजुअल र अर्गनाइजेसनको डेटा ब्रिच भयो भनेदेखि त्यसलाई अर्ली अलर्ट गर्ने काम गर्छ, जस कारणले गर्दाखेरि चाहिँ इन्सिडेन्ट रेस्पोन्स टाइम अलिकति क्विक हुने भयो।
हेलो, मेरो नाम अमन शाक्य हो। सो हाम्रो आजकलको जमानामा हामीले धेरै एपहरू युज गरिरहेको हुन्छ। कुन बेला कुन एप कुन सिस्टम ब्रिच भएको हामीलाई थाहा भइरहेको हुँदैन। त्यो ब्रिच भएको इन्फर्मेसनहरू धेरै ठाउँमा बेचिरहेको हुन्छ, फैलिरहेको हुन्छ। हाम्रो यो जीकवच डार्क वेब मोनिटरिङ सोल्युसनले चाहिँ हामीलाई यो हाम्रो इन्फर्मेसनहरू फैलिरहेको छ कि छैन, बेचिरहेको छ कि छैन भनेर हामीले नोटिफाई गर्छ। यो जीकवच डार्क वेब मोनिटरिङ सिस्टमले चाहिँ हामीलाई साइबर सेक्युरिटीको इस्युजहरूबाट हामीलाई सावधान हुन मद्दत गर्दछ। सो हाम्रो जीकवच डार्क वेब मोनिटरिङ सिस्टमको हाम्रो वेबसाइट पनि छ, एप्लिकेसन पनि छ। हाम्रो एप्लिकेसनमा एडिसनल फिचर्सहरू भनेको एप स्क्यानिङको फिचरहरू छ।
सो केही वर्षको सेक्युरिटी एसेसमेन्ट र इन्सिडेन्ट रेस्पोन्सबाट हामीले एउटा प्याटर्न पत्ता लगायौँ। त्यो चाहिँ इन्डिभिजुअल र अर्गनाइजेसनहरूमा चाहिँ आफ्नो डेटा ब्रिच भएको कतिखेर थाहा हुँदो रहेछ भनेदेखि त्यो डेटा चाहिँ काहीँ कतै अरूले दुरुपयोग गरेर इम्प्याक्ट भइसकेपछि, त्यो गैर कानुनी काममा परिसकेपछि मात्र उहाँहरूलाई अवेरनेस थाहा हुँदो रहेछ। आफ्नो डेटा काहीँ कतै कसैले सेलमा राखेको छ, पब्लिकली एभाइलेबल भएको छ भनेदेखि त्यो चिजको बारेमा अवेरनेस सकेसम्म चाँडो मलाई हुनुपर्छ भन्ने कुरालाई ग्याप ब्रिज गर्नको लागि चाहिँ हामीले डार्क वेब मोनिटरिङ प्लेटफर्मलाई लिएर आएका हौँ। यसका फिचरहरू दुईवटा, एउटा इन्डिभिजुअललाई पनि छन्, अर्को अर्गनाइजेसनलाई पनि छ। इन्डिभिजुअललाई हामी P2 exposure भन्छौँ, पर्सनल्ली आइडेन्टिफाएबल इन्फर्मेसन, जस्तै email ID, credit card credentials, आफ्नो फोन नम्बर हुने भयो। त्यसको बारेमा काहीँ कतै अभाइलेबल छ डेटा भनेदेखि चाहिँ त्यसलाई मैले मोनिटर गर्न पाउने भएँ र मलाई अर्ली नोटिफिकेसन आउने भयो। त्यसका साथसाथै यो प्लेटफर्मले चाहिँ रिकमेन्डेसन्सहरू जस्तै एक्सनेबल स्टेप के लिन मिल्छ त भन्ने कुराको बारेमा पनि भन्छ। प्लस एसिस्टेन्टका लागि त्यहीँभित्र यो प्लेटफर्मभित्र नै हाम्रो इन्टिग्रेटेड टिकेटिङ सिस्टम पनि छ, जहाँ हाम्रो सेक्युरिटी एनालिस्टहरूले रेस्पोन्ड गर्नुहुन्छ। थ्रेट इन्टेलिजेन्स फिडहरू पनि छन् अवेरनेसका लागि। यी चिजहरू चाहिँ इन्डिभिजुअलका लागि भए। कसैले मोबाइल एप युज गर्नुहुन्छ भने त्यो मोबाइल एपले के के पर्मिसनहरू ल्याएका छन् त, मेरो डिभाइसभित्र इन्स्टल भएका भिन्न भिन्न मोबाइल एपले के के पर्मिसन लिएका छन् र उनीहरू आफै पनि ब्रिचको शिकार भएका छन् कि छैनन्, त्यसको बारेमा पनि यो प्लेटफर्मले जानकारी दिने भयो। सँगसँगै अर्गनाइजेसनको बेसिसमा हेर्दाखेरि चाहिँ अर्गनाइजेसन रिपोर्ट बेस्ड मोड्युलमा हामी जान्छौँ, जहाँ चाहिँ अर्गनाइजेसनले आफ्नो डोमेनसँग एसोसिएटेड सबै डिटेल्सहरू, इमेल क्रिडेन्सियल्स हुन सक्ने भए, फोन नम्बरहरू हुन सक्ने भए, सब डोमेन्सहरू हुन सक्ने भए। सो उहाँहरूले एउटा स्कोप अफ वर्क डिफाइन गर्नुहुन्छ, त्यसभित्र हामीले एउटा पिरियडिक मोनिटरिङ गरेर चाहिँ उहाँहरूलाई हामीले रिपोर्ट प्रोभाइड गर्छौँ थ्रु this platform. Future एस्पेक्टको कुरा गर्दाखेरि चाहिँ आइडेन्टिटी प्रोटेक्सन सुट हामी बनाउन खोज्दैछौँ यसलाई चाहिँ, जहाँ चाहिँ एउटा इन्डिभिजुअलले चाहिँ सेफर डिजिटल वर्ल्डलाई चाहिँ इजिली सर्भ गर्न सकोस् आफ्नो घरबाट। उसले केही चिज पनि यो चिज चाहिँ उहाँहरूले टेन्सन लिनु परेन कि म ह्याक हुन्छु कि मेरो डेटा ब्रिच हुन्छ कि या similar kind of things.
So नमस्ते एभ्रिवान, मेरो नाम सागर लिम्बू र म डट एन्ड ड्यासेसबाट आएको छु। लुङ्टाको मेजर फिचर्सहरू तपाईँले हेर्नुभयो भने यो एउटा युनिफाइड इ कमर्स प्लेटफर्म हो। यसमा तपाईँले इआरपी पाउन सक्नुहुन्छ। यसमा इआरपी भन्नाले तपाईँहरूले सम्पूर्ण सिआरएमका कुराहरू, एकाउन्टिङका कुराहरू, सेल्सका कुराहरू यो सम्पूर्ण चाहिँ एकै ठाउँमा पाउनुहुन्छ। सो प्लेटफर्मभित्र पनि मल्टिपल प्लेटफर्म हुने भएको भएर हामीले यसलाई युनिफाइड इ कमर्स प्लेटफर्म भनेर भन्ने गरेका छौँ। अर्को यसको एउटा मेजर फिचर के छ भन्दाखेरि यदि तपाईँले बिजनेस स्टार्ट गर्नुभयो अनि बिजनेस स्टार्ट गरिसकेपछि एउटा अनलाइन सेल्स गर्नको लागि एउटा इ कमर्स प्लेटफर्म बनाउनु भयो अनि त्यस पछाडि इ कमर्सको साथसाथै तपाईँले अफलाइन पनि सेल्स गर्नुभयो भने चाहिँ अब यहाँनिर तपाईँले के प्रब्लम फेस गर्नुहुन्छ भन्दाखेरि इन्भेन्ट्रीका कुराहरूमा तपाईँले इस्यु पाउनुहुन्छ। त्यस पछाडि तपाईँको एकाउन्टिङको कुराहरूमा तपाईँले इस्यु पाउनुहुन्छ, किन भन्दाखेरि यो तपाईँहरूको दुईवटा प्लेटफर्म बिचमा चाहिँ यो सिङ्क्रोनाइजेसन चाहिँ हुँदैन। तर यदि तपाईँले लुङ्ता युज गर्नुभयो भने यो प्लेटफर्मले तपाईँलाई यो सबै कुरा चाहिँ इजिली ह्यान्डल गर्न त्यो चाहिँ तपाईँलाई प्रोभाइड गरिदिन्छ। जस्तै कि तपाईँले इ कमर्समा एउटा कुनै कुरा चाहिँ ट्रान्जेक्सन गर्नुभयो भने त्यो कुरा डिरेक्टली एकाउन्टिङमा पनि रिफ्लेक्ट हुन्छ, त्यो कुरा इन्भेन्ट्रीमा पनि रिफ्लेक्ट हुन्छ। सो त्यसको साथसाथै यदि तपाईँले बिलिङ गर्नुभयो भने पनि बिलिङ पनि नेपाल सरकारको आइआरडीसँग भेरिफाइड भएको बिलिङ, त्यो प्रोसेस चाहिँ तपाईँले इजिली पाउन सक्नुहुन्छ। अनि साथसाथै हामीसँग एउटा कोर फिचर चाहिँ के छ भन्दाखेरि आजको दिनमा चाहिँ यदि तपाईँले डिजिटल प्लेटफर्मबाट सेल्स गर्नुभयो, जस्तै फेसबुकबाट सेल्स गर्नुभयो, इन्स्टाग्रामबाट गर्नुभयो, त्यस पछाडि तपाईँले वाट्सएपबाट गर्नुभयो भने अब के हुन्छ भन्दाखेरि तपाईँको कस्टमर्सहरूले तपाईँलाई त्यहाँनिर त्यो स्पेसिफिक प्लेटफर्ममा तपाईँलाई चाहिँ कन्ट्याक्ट गर्ने अथवा त्यहाँबाट चाहिँ तपाईँको लिड जेनेरेट हुन्छ। तर यदि तपाईँहरूले हाम्रो यो सिस्टम युज गर्नुभयो भने चाहिँ अब यो सम्पूर्ण कुराहरू चाहिँ हाम्रो प्लेटफर्मभित्र नै तपाईँले गर्न पाउनुहुन्छ। हाम्रोमा पेमेन्ट गेटवेका इन्टिग्रेसनहरू छन्, ई सेवा, खल्ती, फोन पे यो सबै इन्टिग्रेटेड छ। साथसाथै लजिस्टिकका कुराहरू पनि छ, जस्तै नेपाल can move, Pathao parcel, यस्तोमा हाम्रो अलरेडी इन्टिग्रेटेड छ। सो क्वालिटी एन्ड पर्फर्मेन्सको कुरामा गर्ने भने we believe that we can provide 99.9% चाहिँ अप टाइम हुन्छ हाम्रो सिस्टमको।
बिजनेस अपरेसनलाई डिजिटल र सहज बनाउने लुङ्गटा ई कमर्सको यो प्रस्तुति पश्चात अब हामी लिँदैछौँ छोटो विश्राम। छोटो विश्राम पश्चात पुनः हामी जोडिँदैछौँ। This is InDrive Presents ICT Award 2025 in association with Nepal Pay QR, Ting Ting, powered by Sasto Tickets. We will be right back. विश्राम पश्चात स्वागत छ। आफ्नो प्रस्तुतिको लागि बिज फोर्स 360 को टिम तयार हुनुहुन्छ। लागौँ उहाँहरूको प्रस्तुतितर्फ।
नमस्ते, मेरो नाम साजन पञ्चारिया, म CEO and co-founder of Bizup Consulting Service.
360 भनेको चाहिँ all in one suite of applications हो।
I am truly honored and privileged to present BizForce 360, all-in-one business application proudly built in Nepal with global enterprise application standard.
हाम्रो एटेन्डेन्स एचआर सिस्टमको सर्टेन पार्ट्सदेखि लिएर हजुरको कस्टमरको अर्डर टेकिङ, लिड जेनेरेसनदेखिको पार्ट, एउटा कस्टमरको पुरै जर्नी सबै ट्र्याक गर्न मिल्ने, प्लस हाम्रो सेल्स भइसकेपछि आफ्टर सेल्स सर्भिसेसहरूको पनि मोड्युल एभाइलेबल छ, जसले गर्दाखेरि बिजनेसलाई मल्टिपल सोल्युसन्स हेरिरहनु परेन for operating their business efficiently.
Enterprise of any size, चाहे त्यो स्मल एन्टरप्राइज होस् या मिड साइज एन्टरप्राइजेस होस्, उहाँहरूलाई चाहिँ बेरियर इनोभेसन गर्नलाई केही पनि नरहोस्। कुनै पनि साइजको एप्लिकेसन कम्पनीजले चाहिँ सिमलेसली इनोभेट गर्न पाओस् through the use of innovative technology.
So हाम्रो प्रपोज सोल्युसन चाहिँ अल इन वान प्लेटफर्म हो, जसबाट चाहिँ बिजनेसले चाहिँ आफ्नो डेली प्रोसेसहरूलाई जुन म्यानुअल प्रोसेसबाट गरिरहेको हुन्छ त्यसलाई चाहिँ स्ट्रिमलाइन एन्ड सजिलै गर्न सक्नुहुन्छ। विथ स्मार्ट अटोमेसन हामीले चाहिँ एआई इन्टिग्रेट गरेर र अटोमेसनको थ्रु चाहिँ बिजनेसमा हुने डेली एक्टिभिटिजहरू जुन हुन्छ त्यसलाई चाहिँ अप्टिमाइज गर्छौँ so that business can focus on the innovation. हाम्रो मेजर फिचर्स भनेको चाहिँ sales force automation, so mobile एप्सबाट order लिन मिल्नेदेखि लिएर डिस्प्याच, इन्भोइसिङ, हाम्रो प्लेटफर्मबाट चाहिँ वान क्लिकमा ड्र्याग एन्ड ड्रपको थ्रु इ कमर्स पनि बिल्ड हुन्छ, so that small business do not have to take hassle of creating an e-commerce. And we have also integrated Kancha AI, our in-home AI tool that helps businesses in CRM and ERP systems to help management make informed decisions. We serve around like 50 plus large, small and medium businesses with around 1,000 plus users. And one of our main user is NET, Nepal Egg Trading, a group of companies that produce and distribute eggs. So if you are here at Kathmandu and you consume egg, it's a 80% probability that the egg was distributed through our system.
अहिलेको टाइममा हेर्नुभयो भने टेक्नोलोजीको एडप्सन चाहिँ एकदमै ऱ्यापिडली बढिरहेछ। सो त्यसैमा चाहिँ हामीले उनीहरूको डिजिटल ट्रान्सफर्मेसन जर्नीमा चाहिँ एउटा पार्ट भएर चाहिँ उनीहरूको बिजनेस एफिसियन्सीलाई इम्प्रुभ गर्नको लागि सिग्निफिकेन्ट एफर्ट लगाइरहेको छौँ। उनीहरूको अपरेसन टाइमलाई रिड्युस गर्न अर रेभेन्यूलाई डिरेक्टली इम्प्याक्ट गर्ने। So we have seen our customer have increase the revenue by 50%.
My name is Arya Paudel and I'm representing IELTS Pulse, and we help IELTS aspirants Practice and prepare for IELTS and give their IELTS exam confidently.
Hello, my name is Bidhan Rai. यो एप चाहिँ अब नेपालबाट पहिलो एप नै हुनसक्छ जसले चाहिँ आइएल्स प्रिपेयर गर्न चाहिँ आइएल्स एसपिरेन्ट्सहरूलाई चाहिँ हेल्प गर्छ।
यो चाहिँ मैले पनि ब्याक इन the day मैले आइएल्स दिएको थिएँ र मैले चाहिँ सेल्फ प्रिपेयर नै गरेको थिएँ र त्यसमा मैले नोटिस गरेको प्रब्लम भनेको चाहिँ लिसनिङ, रिडिङ, राइटिङ तिनटै आफैले असेस गर्न सकिन्छ, नो प्रब्लम विथ that. तर स्पिकिङको लागि चाहिँ हामीसँग प्र्याक्टिस गर्नलाई धेरै अप्सनहरू चाहिँ छैन।
यसमा चाहिँ हामीले मेन फोकस गरेको भनेको चाहिँ स्पिकिङ एसेसमेन्ट हो, जुन चाहिँ युजरले जहिले पनि एनिवेयर एनी टाइम युज गरेर चाहिँ आफ्नो स्पिकिङ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब अनलाइक ट्रेडिसनल हाम्रो स्पिकिङ मक टेस्ट, एआईले चाहिँ इन्स्टेन्ट डिटेल फिडब्याक दिन्छ, जसले गर्दा चाहिँ अब युजरहरूले they can immediately start working on their weaker areas. You don't have to spend thousands of rupees on IELTS courses. You can just download the IELTS Pulse from Google Play Store or App Store and start preparing for IELTS today.
We built IELTS Pulse. It is smart, personalized, and AI-driven. So it has AI speaking examiner, which users can use to practice their speaking anywhere, anytime. Unlike traditional tests, which we have to schedule and all, and then even after giving test, it takes some time, even a day or two, before we can even see the results. So यसमा चाहिँ हाम्रो AI examiner चाहिँ instant detailed feedback दिन्छ युजरलाई, which users can immediately use to start working on their weaker areas of speaking अनि overall in IELTS in general. So how it works? So हामीले चाहिँ सुरुमा युजर अनबोर्ड गर्दाखेरि चाहिँ एउटा सर्ट डायग्नोस्टिक टेस्ट लिन्छौँ, जसमा चाहिँ so we can know that where that user stands in the IELTS journey. अनि त्यही डायग्नोस्टिक टेस्टको बेसिसमा चाहिँ हामी त्यो एप पर्सनलाइज गर्छौँ, so that we can further in future recommend exercises and all. त्यसपछि चाहिँ अब युजरले हाम्रो एपभित्रको भएको एआई एक्जामिनरहरू युज गरेर, एआई राइटिङ इभ्यालुएसन्सहरू युज गरेर फर्दर प्र्याक्टिस गर्नुहुन्छ and then they can track their progress and improve. धेरैजनाले पनि यो रिपोर्ट गर्नुभएको छ कि after starting practicing from IELTS Pulse उनीहरूको चाहिँ पोइन्ट चाहिँ 1 to 1.5 पोइन्टले चाहिँ इन्क्रिज भएको छ। Currently we have 25% approximate of our active user base from Uzbekistan, followed by Nepal with 24%, and then with similarly followed by Bangladesh 23%, Pakistan, Egypt, and 15% of our active user base from similar other countries.
So अहिले म्यानुअली चाहिँ कसरी भइरहेछ भने चेक क्लियरिङमा चाहिँ अब हामीले दुईवटा पोर्टल हेर्नुपर्छ कि एनसिएचएल पोर्टल हेर्नुपर्छ, सिबिएस पोर्टल हेर्नुपर्छ, जहाँ चाहिँ इफिसियन्सी कहीँबाट पनि आएर आउँदैन। सो हामीले चाहिँ के गर्यो भने एउटा डिफ्रेन्ट पोर्टल बनाइदिउँ। सो एनसिएचएलको डिटेल पनि त्यसमै आउँछ, सिबिएसको डिटेल पनि त्यसमै आउँछ। हामीले चेकहरूमा चाहिँ ओसिआर पनि इन्टिग्रेट गरेर त्योबाट डेटा एक्सट्र्याक्ट गरिदिने, सिबिएससँग भ्यालिडेट गरिदिने काम गरेका छौँ, जसले गर्दा चाहिँ मान्छेहरूले अब वान क्लिकमा चेकहरू क्लियर गर्न पाइरहनु भएको छ।
Imagine you have a account in ABC Bank. अनि तपाईँको साथीले चाहिँ तपाईँलाई XYZ ब्याङ्कको चेक दियो तपाईँको नाममा भने तपाईँ के गर्नुहुन्छ? हो, तपाईँ ब्याङ्क जानुहुन्छ, त्यो चेक क्लियरिङलाई हालिदिनुहुन्छ, यो work is done. But have you ever wondered what happens after that? I'll tell you. अब तपाईँको एबिसी ब्याङ्कले त्यो चेक सेन्ट्रल क्लियरिङ हाउसलाई पठाउँछ, सेन्ट्रल क्लियरिङ हाउसले त्यो चेकलाई फेरि XYZ ब्याङ्कलाई नै पठाउँछ। अब XYZ ब्याङ्कले त्यो चेकमा भएको सबै डिटेल ठिक छ कि छैन, सिग्नेचर मिलिरहेको छ कि छैन भनेर भेरिफाई गर्छ। Once verified, यो अकाउन्ट गेट्स क्रेडिटेड। प्रोसेस यति नै हो, एकदमै सिम्पल छ। बट यहाँ रियालिटी चाहिँ सिम्पल छैन, किनभने each bank on an average receives 2000 to 6000 such checks every day. अनि यो चेकहरू चाहिँ त्यही दिन within a given time frame clear भइसक्नुपर्छ। अनि यो रिजनले गरेर there are lot of resources being engaged in that department, होइन? तर यो हुँदा हुँदै पनि टाइममा चेक क्लियर हुँदैन, जसले गर्दा bank faces penalty and sometimes this penalties can be huge. Quick CCA is a AI powered all in one solution that reads, verifies and clears your check in just one click. यसमा चाहिँ चेक अपलोड भएपछि एआईले सबै त्यसको डेटाहरू एक्सट्र्याक्ट गरिदिन्छ, त्यसलाई चाहिँ ब्याङ्कको कोर ब्याङ्किङ सिस्टमसँग भ्यालिडेट पनि गरिदिन्छ, इभन हजुरको सिग्नेचरलाई पनि भेरिफाई गरेर त्यसको म्याच पर्सेन्टेज देखाइदिन्छ। अब यो सिस्टम भेरिफाइड रिजल्टलाई चाहिँ एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भनेर डिसाइड गर्नु पऱ्यो। बाँकी everything is automated. As a result पहिला 100 सेकेन्ड्स लगाएर एउटा चेक क्लियर भइरहेको थियो भने अहिले 20 सेकेन्ड्समा त्यो चेक क्लियर भइरहेछ, which is 80% increase in the efficiency. यो बाहेक ब्याङ्कलाई एडभान्टेज हेर्ने हो भने they have happier employee, they can clear thousands of check without adding more staff, they can achieve faster ROI, and most importantly, stay compliant and avoid penalties. But यहाँ real question के हो भने, is this product scalable?
Well, as per our research, most of the South Asian banks, they still rely on a traditional manual check clearing process, which is our addressable market as well as our opportunity. हाम्रो obtainable market भनेको चाहिँ नेपाल, इन्डिया, श्रीलङ्का र भुटान हो, जसमा पनि we have already onboarded 4 major commercial bank of Nepal within 6 months of its launch.
We are from SCT, Smart Choice Technologies, र हाम्रो product MyQR powered by Smart QR. Talking about major features of MyQR, so it is one QR for all platform. एउटा कस्टमरले चाहिँ आफ्नो क्युआर देखाएर ब्याङ्कबाट होस्, कोअपरेटिभबाट होस्, माइक्रो फाइनेन्सबाट होस् अथवा वालेट कम्पनीज पिएसपीबाट चाहिँ इजिली फन्ड एक्सेप्ट गर्न सक्छ। We provide real time interoperability, bank to bank fund transfer, bank to cooperative fund transfer, cooperative to micro finance fund transfer, cooperative to PSP, जति पनि पर्मिटेसन कम्बिनेसन छ, we are trying to make it interoperable. कस्टमरलाई settlement होस् अथवा मर्चेन्टलाई सेटलमेन्ट होस् अर इभन ब्याङ्कको फन्ड ट्रान्सफर पनि हामीले इन्स्टेन्टली सेटल गर्नलाई हामी आजको दिनमा क्यापेबल छौँ। We have dynamic and static QR option. कस्टमरले चाहिँ स्ट्याटिक क्युआर देखाएर पनि पेमेन्ट रिसिभ गर्न सक्छ अर अमाउन्टको बेसमा युनिक क्युआर जेनेरेट गरेर पनि पेमेन्ट गर्न सक्छ। हामीले हाम्रो इकोसिस्टम एकदमै इन्टरअपरेबल बनाउन खोजिरहेको छौँ। Zero hardware dependency, additional cost केही पनि छैन। पस मेसिन अथवा एनएफसी टर्मिनल एडिसनल हार्डवेयर केही पनि राख्नु पर्दैन। एससिटी नेपालको फर्स्ट पिएसओ हो। हामीसँग 24 इयर्सको हिस्ट्री छ, 24 इयर्सको लेगेसी छ। क्वालिटी एन्ड पर्फर्मेन्सको कुरा गर्नुपर्दा एससिटीको engine is capable of handling 27,000 transaction per second. So नेपालको इन्टायर डिजिटल ट्रान्जेक्सन आजको दिनमा हामीले ह्यान्डल गर्न सक्छौँ। सेक्योर आर्किटेक्चर, हामी आफै पनि राष्ट्र ब्याङ्कबाट पिएसओ लाइसेन्स एन्टिटी हौँ, रेगुलेटर कम्प्लाइड छौँ, होइन, रेगुलर प्रोडक्ट भिएपिटी हामीले गर्छौँ। We have इएमबीको स्ट्यान्डर्ड क्युआर, युरोपे, मास्टर कार्ड, भिजा स्ट्यान्डर्डको क्युआर छ। सो आजको दिनमा बाहिरबाट फन्ड ट्रान्सफर तुरुन्तै क्युआर मार्फत एक्सेप्ट गर्न सकिन्छ र रेगुलेटरले पर्मिट गरेको केसमा चाहिँ भोलिको दिनमा पनि बाहिर पनि फन्ड ट्रान्सफर गर्न हामी क्यापेबल छौँ।
नेपालका सबै ब्याङ्क, वालेट, कोअपरेटिभ, मर्चेन्टलाई एउटै भुक्तानी प्रणालीमा जोड्ने माई क्युआरको यो प्रस्तुति पश्चात अब हामी लिँदैछौँ छोटो ब्रेक।
अब हामी नेक्स्ट स्टल भिजिटतर्फ जाँदैछौँ। सो हामीले अहिलेसम्म कति धेरै स्टल्सहरू त हेरिसकेको छौँ। अब there is something exciting that I can see, होइन? मैले चाहिँ खासमा त्यो सामानहरू मात्रै किन्न मिल्ने भनेर सोचिरहेको थिएँ त्यो मेसिनमा, बट then यो त आफै एउटा प्रोडक्ट नै रहेछ। सो let's see, होइन, यो के हो भनेर, what is this all about? So यहाँको फाउन्डरको हुनुहुन्छ। ओके, यसको बारेमा थोरै भनिदिनुहोस् न, what is this?
यो चाहिँ हाम्रो भेन्डिङ मेसिन हो, हामीले नेपालमा बनाएको सबै। यो बडीदेखि लिएर सफ्टवेयरदेखि लिएर सबै हामीले नेपालमा बनाएको हो। यो मेसिन चाहिँ प्यासिभ इन्कमको लागि एकदमै सुइटेबल छ। यसमा चाहिँ तपाईँहरूले यो सामानहरू राख्ने, स्टकमा यो चिप्सहरू, लेजहरू सबै राख्ने हजुरहरूले, र दिनभरि हजुरले हस्पिटल कलेजहरूमा चाहिँ राखिदिने र दिनभरि कलेजमा अनि स्टुडेन्टहरूले, हस्पिटलको क्लाइन्टहरूले आएर हेर्नुहुन्छ। उहाँले यसरी यहाँ आउनुहुन्छ अनि यसो भर्खर एउटा क्लाइन्टले चाहिँ किन्न खोज्दै हुनुहुन्थ्यो होइन, उहाँले यसरी स्क्यान गरेर अनि यहाँ तिरेपछि झर्ने हो यहाँनिर होइन।
नेपालमा बनेको पहिलो यो लोकली बनेको भेन्डिङ मेसिन चाहिँ यो हामीले बनाएको हो। अहिले हामीले चाहिँ डेडिकेटेड एन्ड्रोइड एप चाहिँ हामी प्रोभाइड गर्छौँ हाम्रो यो बिजनेस ओनरलाई, जहाँ चाहिँ हजुरले सबै सेल्सहरू हेर्न मिल्छ। अनि सर्भिसको बारेमा कुरा गर्दाखेरि चाहिँ हामीले 1 वर्षको वारेन्टी दिन्छौँ, जसमा मेन्टेनेन्स सपोर्टहरू पनि हाम्रो मजाले दिन्छौँ सबैजनालाई। पेमेन्टहरू हामी पुरै इन्टिग्रेट गरेर हजुरहरूलाई हामी भेन्डिङ मेसिनहरू प्रोभाइड गर्छौँ। अनि क्लाउड बेस्ड हाम्रो म्यानेजमेन्ट सिस्टम छ हजुरहरूको लागि, त्यो मोनिटरिङको लागि सबैको लागि, र कस्टम सफ्टवेयर इन्टिग्रेसन पनि छ। किन भेन्डिङ मेसिन भन्दाखेरि चाहिँ 24 घन्टा उसले कमाइरहन्छ, तपाईँले प्यासिभली कुनै ठाउँमा राखिदिनुहुन्छ, उसले तपाईँलाई इन्कम दिइरहन्छ। स्टाफहरू हजुरले चाहेन, हजुर रिमोटली बसेर हजुरले मोनिटर गर्न सक्नुहुन्छ। अपरेसन कस्टहरू पनि धेरै हुँदैन हजुरहरूको भेन्डिङ मेसिनको लागि। रियल टाइम मोनिटरिङ तपाईँले आइओटीबाट हजुरले मजाले हेर्न सक्नुहुन्छ घर बसी बसी। अर्को भनेको सिम्पल र स्केलेबल छ, त्यस्तो तपाईँको लिज सिज केही परेन, जस्ट मेसिनहरू थप्दै थप्दै जानुहोस्, तपाईँको स्केलेबल हुन्छ। अर्को भनेको सबै लोकेसनमा काम गर्छ। हाम्रो प्रोडक्टहरू भेन्डिङ मेसिनमा चाहिँ जम्मै स्न्याक्स भेन्डिङ मेसिन मात्र नभएर प्याड भेन्डिङ मेसिन जुन चाहिँ छ त्यसलाई हामी फेरि रिइनोभेट गर्दैछौँ। रिभर्स भेन्डिङ मेसिन भनेको त्यो प्लास्टिकको बोतल हालेर हजुरहरूले चाहिँ क्रस गर्छ नि टोकनवाला, हो त्यो मेसिनहरू पनि हामी प्रोडक्सन हामी त्यो आरएनडी गरेर अगाडि लानेछौँ। अनि टी कफी भेन्डिङ मेसिनहरू भयो, हट फुड भेन्डिङ मेसिन भनेको चाहिँ तपाईँको तातो खानाहरू चाहिँ हजुरले त्यो पाउनुहुन्छ नि जापानहरूमा देखे जस्तो, त्यस्तो भेन्डिङ मेसिनहरू हो, त्यो पनि बनाउने हाम्रो योजनाहरू छ फ्युचरमा। नेपालभरि चाहिँ एउटा भेन्डिङको कल्चर छैन क्या, त्यो चाहिँ हामी डेभलप गर्ने हाम्रो ठुलो योजना छ। सो त्यसको लागि हामी एकदमै लगनशील भएर लागिरहेका छौँ। 3 वर्षभित्रमा चाहिँ एटलिस्ट हजारवटा भेन्डिङ मेसिन चाहिँ राख्ने हाम्रो योजना छ। अहिले हामीले चाहिँ हस्पिटलहरूलाई फोकस गरेर चाहिँ कोलपुरमा हस्पिटल अनि विराट अस्पताल र यसै गरी हाम्रो चाहिँ पसल के अरे पोखरामा छ। अनि अब कलेजहरू पनि फोकस भएर हामी चाहिँ कसमस कलेजहरू र विभिन्न कलेजहरूमा कुरा गरिरहेका छौँ। नेपालभरिको अब पब्लिक प्लेसेसमा पनि हामी बिस्तारै जान्छौँ र मलहरूमा पनि हामी बिस्तारै जाने चाहिँ हामी तयारी गर्दैछौँ।
मेरो नाम विमल कुमार जसवाल पर्यो। म टुना टेक्नोलोजीमा आबद्ध छु as a sales and marketing person.
नमस्ते, मेरो नाम प्रतिमा कडेल, टुना टेक्नोलोजीबाट। टुना डेरी ERP प्रयोग गरिसके पछाडि डेरी इन्डस्ट्रिजहरूले डिमान्ड र सप्लाईको एउटा जुन ब्यालेन्स हुन्छ त्यो ट्र्याक गर्न सक्नुहुन्छ, इन्भेन्ट्रीहरू म्यानेज गर्न सक्नुहुन्छ र किसानहरूलाई चाहिँ सेम डे पेमेन्टहरू गर्न पनि इजी हुने भयो र फ्याट र एसएनएफको आधारमा चाहिँ अटोमेटिक प्राइस क्यालकुलेसन पनि हजुरहरूले गर्न सक्नुहुन्छ।
डेरी उद्योग र सहकारी संस्थालाई डिजिटाइज गर्छ। त्यहाँ भएको जति पनि अपरेसन्सहरू, जति भए पनि कामहरू हुन्छ नि, त्यसलाई डिजिटली कसरी गर्न सकिन्छ, सिस्टमबाट कसरी गर्न सकिन्छ होइन, सफ्टवेयर युज गरेर कसरी गर्न सकिन्छ ताकि तपाईँको प्रोपर रिपोर्टिङ होस्, भिजिबिलिटी होस्, ठ्याक्कै हेरियोस् के भइरहेछ, कतिको प्रफिट भइरहेछ होइन, त्यो कुरामा हाम्रो सफ्टवेयरले मद्दत गर्छ।
Talking about our system, this is like an app, one app, but three different interface. One for farmer, which is in Nepali language. The farmer can see all the notification, how much money they are making, how much interest they are paying, and then how much money is remaining to take from the cooperative. So that's for the farmer. And ERP app is like for the cooperative who can the salespeople can take the orders from field and from the retailers, and then they can collect, collection can be done from also app. So it's offline system also, like once it get online, the data can get synced. So it can work in remote areas. And then we have a reporting app for the analytics for the owner of the cooperative and the owner of the company, where they can say profitability, how total collection of the milk and the profit and the total purchase and what are the sales, everything. We have like features based on the dairy workflow. The major impact we have made is like milk cost calculation fat र SNF को बेसिसमा हुन्छ। एकचोटि फ्याट थाहा भयो भने सिस्टमले ट्याक्क क्यालकुलेट गरिदिन्छ what is the price that needs to be paid for the milk, and then it can be paid directly to the farmer online on the real time. So this is like a whole processing, like the 7 दिन 10 दिन लाग्ने process like it can done in few hours. So efficient inventory management, the wastage can be decreased, right? पहिला चाहिँ वेस्टेज धेरै हुन्थ्यो because of return back items धेरै हुन्छ अनि थाहा हुन्थेन कि order कसको बढी छ because there was no data at the history पनि थिएन। So forecasting can be done well in demand forecasting, and that's why in inventory management राम्रो हुन्छ, optimize supply chain, operation efficient भयो। Value proposition is like cost of the like 1 liter दही बनाउँदाखेरि कति कस्ट परिरहेछ कम्पनीको थाहा हुन्छ। That helps in the profitability calculation also. ERP ले दिने त्यो हो, like the system is like we are very we can take the ownership of the result. So result राम्रो दिइरहेछ भन्ने कुरा हामी भेरिफाई गर्छौँ। क्वालिटी पर्फर्मेन्सको कुरा गर्दाखेरि लाइक 1 लाख फार्मरले डाइरेक्ट एकचोटिमा हाम्रो एप युज गर्न सक्छ and the app will not get hanged. So this is the performance of the app.
Online shopping गर्दा आफूले अर्डर गरेको कपडा शरीरमा ठ्याक्कै फिट हुन्छ कि हुँदैन भन्ने खुल्दुली मलाई जस्तै तपाईँलाई पनि हुन सक्छ। यही समस्याले गर्दा फेसन इन्डस्ट्रीमा रिटर्नको दर पनि बढिरहेको छ। तर यो समस्या अब समाधान गर्दैछ मिरागोले।
हाम्रो प्रोडक्ट देखाउन जाँदैछौँ, something we have built, something that we have built in Nepal, तर it's for the world. जस्तै हामीले अनलाइनमा लुगा किन्छौँ, धेरै मोडलहरू देख्छौँ, धेरै लुगाहरू देख्छौँ, तर अहिले कसरी किनेर हुन्छ भन्दाखेरि यो हामीलाई फिट हुन्छ त, मलाई सुहाउँछ कि सुहाउँदैन, त्यो कुराहरूले हामीले तुक्काको भरमा लिएर हुन्छौँ। अल्टिमेटली कस्टमरले अर्डर गर्नुहुन्छ, डेलिभर हुन्छ, लाउँदाखेरि चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ। सो लाएको लुगा हामीलाई सुहाउँदैन, होइन? सो बेसिकली अहिलेसम्म हामीले गरिराखेको भनेको इट्स अँध्यारोमा गोली हाने जस्तै हो। सो त्यो प्रब्लम सल्युसनको लागि मिरागो। सो मिरागो भनेको भर्चुअल ट्राई प्रडक्ट हो। सो जहाँ चाहिँ मोबाइलमा तपाईँहरूले संसारको जुन लुगा पनि लाउन सक्नुहुन्छ, पहिला किन्नुभन्दा अगाडि लाएर ट्राई गरेर कन्फिडेन्ट भएपछि किन्न सक्नुहुन्छ। So that's Mirago. Product upload गर्नुहुन्छ, त्यसपछि सबमिट गर्नुहुन्छ, अनि इन्स्टेन्टली नै युजरको देखाउँछ कस्तो देखिन्छ भनेर। सो उसलाई राम्रो डिसिजन गर्न क्षमता हुन्छ, होइन? त्यो सँगसँगै उसले आफ्नो एउटा मोडलबाट संसारको जुन लुगा पनि ट्राई गर्न मिल्छ, जुन स्टोरबाट पनि, अमेजोन, सिन जहाँबाट पनि ट्राई गर्न मिल्छ।
अर्को भनेको चाहिँ मिरागोसँग एसोसिएटेड वेबसाइटहरू हुन्छ, जहाँ चाहिँ वेबसाइटमा मिरागो इनबिल्ट हुन्छ। त्यहाँबाट चाहिँ directly with the one click of button उनीहरूको वेबसाइटबाट मिरागोमा ट्राई अन गर्न नि मिल्छ। So it's that easy. अर्को भनेको चाहिँ रिडिस्कभर गर्ने प्लेटफर्म हो। मलाई यो राम्रो देखेला कि भनेर हामीलाई सोचेको लुगाहरू पनि ट्राई गर्न मिल्छ। हाम्रो अहिलेसम्म 7K users छ। 7K युजर्समा चाहिँ 5K चाहिँ नेपालमा हुनुहुन्छ, 2K चाहिँ इन्टरनेसनल हुनुहुन्छ। अनि 2K युजर्सहरूले चाहिँ मिरागोलाई सर्च गरेर आउनुभएको।
प्रडक्ट आइसिटी अवार्ड 2025का सेमी फाइनलिस्टहरू ब्याक टु ब्याक आफ्नो प्रेजेन्टेसन लिएर मञ्चमा उपस्थित भइरहनु भएको छ, आफूलाई प्रस्तुत गरिरहनु भएको छ बेस्ट वे पोसिबलमा। हाम्रो जुरी ब्याक टु ब्याक प्रेजेन्टेसन हेर्दा अलिकति मोनोटोनस फिल पनि गरिरहनु भएको हो कि जस्तो मैले अनुभूति गरेँ, तर यो कतिको ट्रु हो कि होइन? गङ्गा म्याम, हजुरलाई कस्तो लागिरहेको छ? मोनोटोनस भएको हो त आजको इन्भाइरोमेन्ट?
मलाई त त्यस्तो केही लागेन मोनोटोनस जस्तो, because हामी त इन्जोय पनि गरिरहेछौँ and also we are so inspired seeing such beautiful innovation, होइन? यस्तो राम्रो राम्रो प्रडक्टहरू आएछ, एकदम highly competitive and it's really very difficult हामीलाई चाहिँ त्यो जज गर्नका लागि पनि। एभ्री प्रडक्टले चाहिँ एकदमै रियल प्रब्लमलाई सल्भ गर्ने किसिमका उहाँहरूले चाहिँ आफ्नो सिस्टमहरू बनाएर ल्याउनु भएको छ। यो सबै देख्दाखेरि त्यस्तो मोनोटोनस होइन, एकदम एक्साइटमेन्ट र एकदमै हामीलाई चाहिँ झन् ध्यान दिएर सुनौँ जस्तो लाग्ने चाहिँ वातावरण क्रिएट भएको जस्तो लाग्छ। र यो सबलाई देख्दा मलाई लाग्छ नेपालमा आइसिटी सेक्टर एकदमै फास्ट ग्रो भइरहेको जस्तो नि लाग्यो र hope future of ICT sector in Nepal is really very good जस्तो देख्छु म, एकदम राम्रो देख्छु।
Indeed ma'am, indeed. Thank you so much, ma'am.
Thank you.
यतिको मैले कन्फर्मेसन पाएपछि चाहिँ अब लास्ट एउटा बाँकी नै छ, उहाँलाई पनि अगाडि बोलाउन सक्छु होला। तर त्योभन्दा अगाडि अरू कोही जजले आफ्नो एक्सप्रेसन्स केही इमोसन्स सेयर गर्न चाहनुहुन्छ भने the floor is open. Maybe Hempal sir. Hempal sir, how is the presentation going on? Overall कस्तो भइरहेको छ त हाम्रो प्रडक्ट क्याटेगोरीको प्रेजेन्टेसन?
Thank you विभूषाजी। प्रडक्ट क्याटेगोरीमा एकभन्दा एक कम्पिटेटिभ प्रडक्ट्सहरू जसले चाहिँ नेपालको होल डिजिटल इकोसिस्टमको एउटा ल्यान्डस्केपमा नै राम्रो प्रभाव पार्न सक्ने हरेक सेक्टरबाट, होइन, तपाईँको एजुकेसन सेक्टरबाट, सेक्युरिटी सेक्टरबाट, तपाईँको इभन हार्डवेयरको सेक्टरबाट, होइन, फेसन, इ कमर्स, त्यसपछि पेमेन्ट, सँगसँगै हाम्रो चाहिँ ब्याङ्किङ, फाइनान्स र अहिले हामी अब फाइनल एउटा चाहिँ लास्ट प्रडक्ट क्याटेगोरीमा हामीले चाहिँ एउटा
मेरो जब नै इजी बनाइदिनु भयो हेमपाल सरले।
एक्ज्याक्टली होइन, हामी we are excited. अनि यसपछि after this presentation we are looking forward to meet them, date them one on one for next almost an hour now.
Yes,
So thank you Vibhushaji.
thank you so much Hempal sir. Hempal सरले भन्नुभएको जस्तै अब अन्तिम प्रडक्ट यस मञ्चमा प्रस्तुत गर्दैछौँ। हाम्रा सेमी फाइनलिस्ट रेडी हुनुहुन्छ अगाडि मञ्चमा आउनको लागि। हाम्रो जजेसहरू पनि यही एनर्जी सहित कन्टिन्युस रूपमा अगाडि बढिरहनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त भइसकेँ। अब बोलाउँ हाम्रा अन्तिम semi finalist on the stage.
1.5 years ago, I was looking at the paper and I found out Kathmandu ranked number 1 in the world most polluted city. And in Nepal, the air quality was more severe, and it was an air quality crisis costing us 48,000 deaths every year with $2 billion of annual economic cost. That's a 6% of our total GDP. And I think we need to solve that problem. So we made a Biodrishti, a complete clean air ecosystem to tackle this problem. We made the air quality monitors with our patent pending and copyrighted algorithm. We have tested our devices across ICIMOD and IIT Delhi with accuracy of 94%. We have both indoor and outdoor air quality monitoring solution. And then we build the air quality dashboard that will have where you can see the real-time air quality insights with the personalized health insights. So you cannot just know about the air quality, but you can also tackle and mitigate the impact of the air quality from the website. And then we build the air purifier and filter.
That will automatically regulate your air quality. So you don't need to have to change the mode, and it will automatically know the type of pollutant in your room, and it will automatically purify it. And with our replacement filters, we reduced the cost of the filter by 50%. And with our state-of-art technology, we were able to cut down the price of the traditional air quality monitor of $40,000 to only $350,000. With our hybrid AI model, we were able to increase our reach to 10x, and with the complete full ecosystem, we were able to monitor, predict, and purify. Our product goes to the hospitals, schools, offices, and malls, where the need is urgent and demand is sharpest. Indexed by the research hub of NASA and Harvard combined, and we have also been approved by US EPA with accuracy of 92%, and we have also got the copyright in Nepal.
Product ICT Award 2025 का टप 12 फाइनलिस्टका सम्पूर्ण प्रस्तुतिहरू सकिसकेका छन्, तर स्पिड डेटिङ भने अझै पनि बाँकी छ। अब लागौँ स्पिड डेटिङको केही झलक हेर्नतर्फ।
हजुरको चाहिँ अब अहिले एलओआइजहरू चाहिँ त्यत्रो आरएस आउनु त 500 भन्दा बढी आइरहेछ भन्नुहुन्छ होइन? अनि तपाईँहरूलाई कस्तो छ अब तपाईँहरूको चाहिँ अलि त्यो डेलिभर गर्नलाई चाहिँ त्यो कपासिटी चाहिँ नि तपाईँको टिम चाहिँ कस्तो?
500 डिभाइस मोनिटर र 500 डिभाइस प्युरिफायरको पर मन्थको हाम्रो क्यापासिटी छ होइन, त्यही भएर we can efficiently sell होइन।
तर भिजन के हो त?
भिजन चाहिँ त्यसलाई म अझै राम्रो बनाइदिन्छु कि हामी त्यसमा एजेन्टिक एआईहरू लगाइदिन्छौँ। अब मान्छेले चेकै हेर्नु नपर्ने जस्तो बनाऊँ भनेर चाहिँ हामी त्यसमा लाग्यौँ।
सो हाम्रो इन्टिग्रेसन चाहिँ एकदमै सिम्पल छ। सो हामीले नेक्स्ट लन्च गर्दैछौँ सपिफाईको लागि एक्सटेन्सन।
अनि मलाई के लागिरहेको अनि तपाईँहरूले प्रेजेन्टेसन गर्दै गर्दा सिन्स there are होइन, नेपालमा त्यति कमन नभए पनि it's quite common होइन, इन्टरनेसनली बाहिर त होइन, युज चाहिँ गरिरहेछन् कि अनि केही प्रडक्टहरू छ, केही उहरूले चाहिँ युज गरिरहेछन् के यो चाहिँ।
धेरै कमन पनि छैन।
धेरै चिसो राख्यो भने धेरै खायो, ठिक्क राख्यो भने थोरै खायो।
ओके, सो तपाईँको अर्को चाहिँ यो क्लाउड बेस्ड म्यानेजमेन्ट प्लेटफर्म भन्नुभएको छ।
हजुर।
जस्तो कि तपाईँको सेन्ट्रलाइज म्यानेजमेन्ट छ, त्यहाँबाट हरेक युजरलाई एउटा प्रोफाइल दिनुहुन्छ।
युजरलाई चाहिँ यसो हामीले भेन्डिङ किङ एपै दिन्छौँ क्या। हजुरले हरेकले चाहिँ तपाईँको भेन्डिङ मेसिनको कति प्रोडक्ट छ, सेल्स कति छ, पर्चेस लग। अस्ति हामीले भेन्डिङ मेसिन चलायो थर्सडे, त्यो दिन के के सेल्स भयो, अनि लगबाट तपाईँले चाहिँ त्यो दिन शुक्र आज सेल्स भएन होइन, अब हिजोको दिन कति भयो भनेर हजुरले 14 गते हेर्नुभयो भने अस्ति चाहिँ मैले यहाँ लगभग 6165 रुपियाँको सेल्स गरेँ भनेर रेकर्ड हुनुहुन्छ।
ब्याकएन्डमा के युज गर्नुहुन्छ?
सो ब्याकएन्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा हाम्रो युजरले आफ्नो इमेल मोनिटर गर्नुपर्ने छ भनेदेखि इमेल उहाँले एड गर्नुहुन्छ, एड गर्ने बित्तिकै त्यो एउटा ओटिपी जान्छ, किनभनेदेखि हजुरले मेरो पनि मोनिटर गरिदिन सक्नुहुन्छ यदि इमेल मात्र राख्ने हो भनेदेखि। सो ओटिपी आएर भेरिफिकेसन भएपछि त्यो इमेल चाहिँ मास्किङ भएर इन्क्रिप्टेड भएर ब्याकएन्डमा बस्छ। अनि त्यहाँबाट हामीसँग एउटा क्रलर हुन्छ, त्यो क्रलरले चाहिँ हाम्रो आफ्नै फिजिकल सर्भर चाहिँ एउटा डेटा लेक 20 TB स्टोरेजको डेटा लेक छ, त्यहाँनिर चाहिँ हामी रिसेन्ट डम्पहरूलाई चाहिँ ल्याएर राखिरहेको हुन्छौँ, लिक्सहरू जहाँ जहाँ भइरहेको हुन्छ।
How does your product goes that? Yeah.
Yes, हाम्रो not only product, हाम्रो सर्भिसेस पनि त्यसमा आउँछ।
Right.
प्रडक्टले त एउटा डेफिनेटली हामीलाई बेन्चमार्क सेट गर्छ, तर हाम्रो जुन मेजर भनेको चाहिँ हाम्रो पिपल नै हो।
हजुर।
The people which we have right.
How much team do you have?
अहिले एराउन्ड 50को हाराहारी हुनुहुन्छ।
ओके, अनि what is the कम्पोजिसन के छ तपाईँहरूको चाहिँ?
बट त्यो साइजलाई चाहिँ डिफ्रेन्ट
टेक कति छन्, डेटाबेस कति छन्, के के छ तपाईँको?
सो बिजनेस एनालिस्ट, फङ्सनल कन्सल्टेन्टमा चाहिँ
कति छ 50 जनाको कम्बिनेसन?
चार्टर अकाउन्टेन्टदेखि लिएर एसिसिएदेखि लिएर 5 to 6 मेम्बर्सहरू हुनुहुन्छ त्यो डोमेनमा। सिस्टम इन्जिनियरमा चाहिँ बिएससी IT, BTech, I engineering त्यो डोमेनमा अलिक बढी टिम त्यहाँ हुनुहुन्छ। हार्डकोर डेभलपर्सहरू, डिजाइनर्सहरू त्यो टिम हुनुहुन्छ। प्रोजेक्ट म्यानेजरको रोलमा पनि टिम मेम्बरहरू हुनुहुन्छ।
प्रिमियम मोडल्सहरू, बिग टेक जायन्ट्सले बनाएको मोडल्सहरू, सपोज ओपन एआई, अजुरे, गुगलहरूले बनाएको मोडल्सहरू नै हामीले आइएल्सको लागि स्पेसिफिक फाइन ट्युन गरेर चाहिँ इन्टिग्रेट गरेर चाहिँ एआई स्पिकिङ इक्जामिनर बनाएको छौँ। यसमा एक्युरेसी पनि हामीले डिसेन्ट नै पाएको छौँ।
कति छ एक्युरेसी?
85% above, 85% above नै छ भनौँ।
यसैसँगै प्रडक्ट आइसिटी अवार्ड 2025 को ग्रान्ड जुरी सेसन यही समाप्त हुन्छ। हाम्रा सम्पूर्ण टप 12 सेमी फाइनलिस्टको प्रस्तुति हेरे पश्चात नेपालको टेक उद्योग अब कुन बाटोतर्फ लाग्दैछ, कुन दिशातर्फ लाग्दैछ भन्ने कुरा तपाईँले अनुमान लगाइसक्नु भएको छ होला। ग्रान्ड जुरी सेसनबाट मूल्याङ्कन पश्चात हाम्रा टप 5 फाइनलिस्टहरू यी 5 उत्कृष्टबाट सर्वोत्कृष्ट छनौट गर्नको लागि प्रोडक्ट आइसिटी अवार्ड 2025 का सम्पूर्ण प्रतिस्पर्धीबाट आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई हाम्रो पेबाट भोट गर्न सक्नुहुन्छ। यो मात्रै होइन, क्याटेगोरी ए का सम्पूर्ण विधा rising star, social innovation, product, startup ICT award सम्पूर्णको लागि भोटिङ भने ओपन भइसकेको छ मङ्सिर 24 गतेसम्म मात्रै। त्यतिन्जेलसम्म आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई भोट गर्दै गर्नुहोला। Thank you so much for watching inDrive presents ICT Award 2025 in association with Nepal Pay QR Ting Ting, powered by Sasto Tickets. We will be back again in